Hello everyone, welcome back to English Hub with Sangita. Today we are going to explore one of the most interesting and witty plays from your grade 12 English book, A Matter of Husbands by Frank Mullner. This short one-act play is full of humor, irony and a powerful message about trust, illusion and human relationships. It shows how appearances can be deceiving and how easily people can be manipulated when they lose confidence in themselves. Let's dive into the setting, characters, plot, and themes of the engaging play. अब हामी कुरा गरौँ सबैभन्दा पहिले यो ड्रामामा रहेका क्यारेक्टर्सहरूसँग। पहिलो क्यारेक्टर रहेको छ the famous actress, जो चाहिँ यो ड्रामाको मुख्य पात्र पनि हुन् र उनी केवल रङ्गमञ्च अर्थात् थिएटरमा मात्र नभइकन वास्तविक जीवनमै नाटक गर्न सक्ने एउटा अद्भुत क्षमता भएकी महिला समेत हुन्। सामाजिक हैसियत, धन, प्रशंसा र आकर्षणले उनलाई शक्तिशाली देखाएको छ हाम्रो यो ड्रामामा। उनले मान्छेको मनोविज्ञान बुझ्छिन्, अर्थात् भनौँ साइकोलोजी, र उनलाई थाहा हुन्छ कुन बेला कसलाई दोष दिने, कसरी शब्दको खेल खेल्ने, कसरी मानिसलाई चाहिँ म्यानिपुलेट गर्ने भनेर। त्यसैले उनले युवतीलाई अथवा भनौँ जुन यहाँनिर अर्नेस्ट यङवुमन भन्ने छन् एकजना क्यारेक्टर, उनलाई धोका दिन समेत उनले म्यानिपुलेटिभ साइकोलोजीको प्रयोग गरेको देखिन्छ। यसरी उनी इलुजन र रियालिटीको सीमालाई क्रस गरेको पाइन्छ र उनको पात्रले देखाउँछ कि ग्ल्यामरको बाहिरी चमक प्राय वास्तविक जीवनको छलकपटसँग जोडिएको हुन्छ भनेर। त्यस्तै गरेर अर्को क्यारेक्टर रहेका छन् अल्फ्रेड, र उनै हुन् अल्फ्रेड जो चाहिँ हस्बेन्ड हुन्छन् अर्नेस्ट यङवुमनको, र नाटकभरि अथवा यो ड्रामाभरि नै उनी अफ स्टेजमा रहन्छन् अथवा भनौँ उनी प्रत्यक्ष रूपमा उपस्थित हुँदैनन् हाम्रो ड्रामामा। र उनकै विषयमा अथवा उनी नै हुन् जसको बारेमा चाहिँ दुईजना लेडिजहरू बिचमा डिस्प्युट हुन्छ, भनाभन हुन्छ र लास्टमा गएर कुरा समेत मिल्छ। उनका गतिविधि अथवा भनौँ जुन अल्फ्रेड छन् उनको गतिविधि जस्तै फुलहरू पठाउने यङ यो the famous एक्ट्रेसलाई, त्यस्तै गरेर फेमस एक्ट्रेसलाई भेट्न जाने, त्यस्तो खालको कुराहरू गरेका छन् भनेर हामीलाई दुईजना लेडिजहरूको कम्युनिकेसनबाट थाहा हुन्छ। यसरी प्लेराइटले उनको अनुपस्थितिलाई नै एउटा ड्रामाटिक टेक्निक बनाएको पाइन्छ यो ड्रामामा। अल्फ्रेड वास्तवमा नै एक्ट्रेससँग रिलेसनमा छन् भन्ने कुरा हामीलाई अन्त्यमा मात्रै थाहा हुन्छ। यसले दर्शकमा सस्पेन्स र ड्रामाटिक आइरोनी समेत क्रिएट गरेको छ, किनकि हामीलाई ड्रामाभरि नै कुनै पनि बेला अल्फ्रेड फेमस एक्ट्रेससँग लभ अफेयरमा छन् भन्ने हामीलाई पटक्कै पनि थाहा हुँदैन। तर जब लास्टमा इन्डिङ हुने टाइम हुन्छ त्यो बेला मात्रै हामीलाई चाहिँ एउटा सरप्राइज जस्तो आइदिन्छ, जहाँ हामीलाई थाहा हुन्छ अल्फ्रेड पनि इन रियालिटी फेमस एक्ट्रेससँग लभ अफेयरमा चुर्लुम्म डुबेका रहेछन् भनेर। त्यस्तै गरेर अर्को रहेको छ क्यारेक्टर the Ernest यङवुमन। ऊ चाहिँ भनेको हाम्रो अल्फ्रेडको वाइफ पनि हुन्। उनी एकदमै सिम्पल छिन् अनि इमोसनल टाइपको र अलिकति भोलो टाइपको भनौँ न, त्यो टाइपको पत्नी हुन्छन् र श्रीमानमाथि उनले चाहिँ एक खालको अन्धविश्वास राखेकी हुन्छन् अथवा भनौँ उनले यति धेरै माया गरेकी हुन्छन् कि उनले टोटल्ली बिलिभ गर्छिन्। तर बाहिरी सङ्केतहरूले अथवा उनले जे जे कुराहरू इन्डिकेसन्सहरू भेट्छिन् फेमस एक्ट्रेससँग आफ्नो हस्बेन्ड चाहिँ अफेयरमा छन् कि भनेर उनलाई हल्का त्यो कुराहरूले चाहिँ डगमगाइदिन्छ उनको विश्वासलाई। तैपनि उनी एक्ट्रेसको आर्गुमेन्टमा सजिलैसँग कन्भिन्स हुन्छन् र उनी आफैलाई पछि गएर आत्मग्लानी अथवा आफूले आफैलाई सेल्फ ब्लेम पनि गर्छिन् उनले। र यसरी उनी इनोसेन्स र यो जुन फुलिसनेसको एउटा प्रतीकको रूपमा समेत रहेकी छिन् र अन्त्यमा उनी झुटमा विश्वास गरेर एक्ट्रेसको कुरामा उनी सजिलै विश्वास गर्छिन् र उनलाई लाग्छ कि उनको मायामा कतै खोट रहेछ, अल्फ्रेडलाई गर्नुपर्ने मायामा उनको मायामा कतै कमी रहेछ, जसले गर्दा अल्फ्रेड चाहिँ उनको माया पाउनको लागि पो भौतारिएका रहेछन् भन्ठान्छिन् र आफैले आफैलाई दोष दिन्छन् उनले। र अब कुरा गरौँ हाम्रो सेटिङ। सेटिङ भनेको चाहिँ कुनै पनि ड्रामाहरू कहाँनिर अकर भएको हुन्छ अथवा एउटा सर्टेन प्लेसमा घटेको हुन्छ र त्यो घटनाक्रम जहाँनिर चाहिँ एक्ट गरेर देखाइन्छ अथवा भनौँ एउटा सेट हो यो चाहिँ। र त्यो रहेको छ थिएटर, जहाँनिर चाहिँ यसको सेटिङ नै थिएटरमा रहेको छ, स्पेसली ड्रइङ रुम जो चाहिँ फेमस एक्ट्रेसको हुन्छ र कोठाको सजावट चाहिँ थिएटर जस्तै हुन्छ, जसले जीवन र नाटक बिचको समानतालाई समेत झल्काउँछ। अनि यसले प्लेराइटको इकोनोमी अफ सेटिङ देखाउँछ, जस्तै सानो ठाउँमै पनि ठुलो मनोवैज्ञानिक द्वन्द्व प्रस्तुत गर्न सकिन्छ भन्ने। र यहाँनिर दुईजना महिलाहरू बिचको संवादमै पुरा नाटक चलेको हुँदा दर्शकलाई बाँधेर राख्न सक्ने शक्ति समेत त्यो कम्युनिकेसन्समा रहेको पाइन्छ, किनकि यसमा हामीलाई थाहा छ क्यारेक्टर्सहरू जम्मा दुईजना छन्, हुन त तिनजना हो, तर अल्फ्रेड भनेको अफ स्टेज क्यारेक्टर भएको भएर उनी स्टेजमा कहिले देखिँदैनन्, उनी लास्टमा मात्रै आउँछन्, तर पनि हाम्रो अगाडि देखा पर्दैनन्। त्यसैले गर्दा यो क्यारेक्टर थोरै मात्रै क्यारेक्टरलाई पनि सानो ठाउँमै युज गरेर एउटा कन्फ्लिक्ट देखाउन खोजिएको छ, साइकोलोजिकल कन्फ्लिक्ट देखाउन खोजिएको छ। ड्रामा सुरु हुन्छ त्यति बेला जति बेला फेमस एक्ट्रेस बसिरहेकी हुन्छन् थिएटरमा, अनि त्यही समयमा अर्नेस्ट यङ वुमनको अराइभल हुन्छ त्यहाँनिर। अर्नेस्ट यङ वुमन फर्स्टमा इन्ट्री हुँदाखेरि एकदमै रिसाएकी हुन्छन्, किनकि उनलाई लाग्छ फेमस एक्ट्रेसले चाहिँ उनको हस्बेन्ड अल्फ्रेडलाई लिएकी छिन् अथवा भनौँ उनीसँग उनको मायामा फसाएकी छन् भन्ठान्छन्। त्यसैले अर्नेस्ट यङ वुमन एकैचोटि रिसाएर कराउँदै "Give my husband back" भन्दै चिच्याउँदै थिएटर हलभित्र प्रवेश गर्छिन्। त्यो देखेर फर्स्टमा फेमस एक्ट्रेसले त आफूले नचिनेको एक्टिङ गर्छिन् भने अर्नेस्ट यङ वुमनले भन्छन्, मेरो हस्बेन्डलाई तिमीले राम्रोसँग चिन्छौ, किनकि मेरो हस्बेन्ड चाहिँ तिमीसँग लभ अफेयरमा परेका छन् र उनले तिमीलाई पटक पटक गरेर कहिलेकाहीँ फ्लावर्सहरू सेन्ड गरिरहेका छन्, त्यस्तै गरी लेटरहरू राइटिङ गरेका छन्। आज बिहान मात्रै मैले एउटा घरको टेबलमाथि लेटर पाएको थिएँ, जुन लेटरमा तिमीलाई मेरो हस्बेन्डले लेटर लेखेका थिए, लभ लेटर। यस्तै यस्तै कुरा गर्दै जान्छन्। त्यो कुरा गरिराख्दाखेरि फेमस एक्ट्रेस भने मौन रहन्छन्, साइलेन्ट रहन्छन् र उनी चुपचाप लागेर कुरा मात्रै सुनिरहन्छन्। मात्र उनी यति भन्छन्, उनले हस्बेन्डलाई एकचोटि दुईचोटि ब्याक स्टेजमा देख्नु बाहेक अन्य समयमा देखेकै छैन, त्यसो भन्छन्। अनि उनले भन्छन्, तिम्रो हस्बेन्डले स्पेक्टेकल्स त लगाउँदैनन्, तिमीले स्पेक्टेकल लाउँछन्, मेरो हस्बेन्ड सानो कदका छन्, अलिकति होचो छन्, धेरै अग्ला छैनन् भन्दैछौ त भन्दाखेरि अर्नेस्ट यङ वुमन भन्छन्, उनले खासमा तिम्रो अगाडि आफूलाई ह्यान्डसम देखिनको लागि चस्मा खोल्ने गर्छन्, तर जब मसँग हुन्छन् मेरो हस्बेन्ड त्यो बेलामा सधैँभरि त्यो स्पेक्टेकल्स युज गरिरहेका हुन्छन्, तिमीलाई मात्र अट्र्याक्ट गर्नको लागि, किनकि तिमी पनि राम्री छौ, त्यसैले गर्दा मेरो हस्बेन्ड पनि राम्रो देखिनको लागि त्यस्तो गर्छन्। त्यसैले मेरो हस्बेन्ड मलाई फिर्ता देऊ, मलाई मेरो घर सिँगार्नु छ, मलाई मेरो घरलाई सजाउनु छ, मेरो हस्बेन्ड तिमीले यसरी स्टोल नगर, त्यो भन्छन्। र उनले भन्छन् कि उसको जुन हस्बेन्डको अफेक्सन्सहरू लिएको छ त्यो सबै कुराहरू मलाई ब्याक गरिदेऊ भनेर। यसरी अर्नेस्ट यङ वुमनले फेमस एक्ट्रेससँग आफ्नो हस्बेन्ड अल्फ्रेड चाहिँ लभ अफेयरमा परेको शङ्का व्यक्त गर्छिन्। यसरी दुईजना लेडिजहरूको कन्भर्सेसनबाट अडियन्सलाई सुरुमा नै उनीहरू बिचमा एक खालको कन्फ्लिक्ट, जुन चाहिँ म्यारिटल सस्पिसन रहेछ भन्ने कुरा थाहा हुन्छ। र बिस्तारै बिस्तारै जब उनले आरोप लाउन छोड्दिनन्, त्यतिन्जेलसम्ममा फेमस एक्ट्रेस चुपचाप लागेर उनी त्यो आरोपलाई अस्वीकार पनि गर्दिनन् र स्वीकार पनि गर्दिनन्। बरु उनले के गर्छिन् भन्दाखेरि उनले साइकोलोजिकल्ली अब बिस्तारै बिस्तारै म्यानिपुलेट गर्न थाल्छिन् हाम्रो यो अर्नेस्ट यङ वुमनलाई। उनले के भन्छन् भने पुरुषले कहिलेकाहीँ पत्नीलाई अझ बढी मेरो श्रीमतीले अथवा पत्नीले माया गरोस् भन्ठानेर यस्तो खालको ट्रिक गर्छन् नि, जुन ट्रिक अल्फ्रेडले तिमीलाई गरिरहेको छ। किनकि तिमी आफै याद गर त, यदि तिम्रो हस्बेन्ड मसँग अफेयरमा हुन्थे भने उनले तिमीले देख्ने गरी त्यो टेबलमाथि लभ लेटर किन छोडे होला त? पक्कै पनि तिमीलाई चाहिँ लागोस् आफ्नो हस्बेन्ड अर्कैसँग लागेको रहेछ भनेर तिमीले अझै बढी माया गर्छौ उनलाई भनेर उनले त्यस्तो गरेका।
गरेका हुन् नि। अनि तिमी आफै विचार गर, उनले फ्लोरिस्ट कहाँ गएर फ्लावर किन्छन्, मलाई सेन्ड गर्छन्, फेरि फेरि बेलुका गएर क्यान्सल गरिदिन्छन्, फेरि नपठाऊ है भनेर। यो सबै कुराहरू तिमीबाट माया पाउनको लागि यस्तो गरेका हुन् नि। तिमीलाई चाहिँ जेलसनेस होस् र तिमीले उनलाई अझै बढी माया गरून् भनेर यो सबै थोक उनले एक्ट गरेको मात्रै हो खासमा। त्यसैले तिमीले माया बुझेनौ तिम्रो आफ्नो हस्बेन्डको, तिम्रै मायामा कमी रहेछ, तिमीले नि माया गर्न नजानेकी रहेछौ। प्रायःजसो पुरुषहरूले यस्तै नै गर्ने गर्छन्, आफ्नो वाइफको माया पाउनको लागि, आफ्नो वाइफको कन्फिडेन्स गेन गर्नको लागि। त्यसैले हस्बेन्डहरूले चाहिँ डिस्टेन्ट भएको जस्तो एक्ट गर्छन्, जुन आज अल्फ्रेडले तिमीमाथि गरिरहेका छन्। त्यसैले तिमीले उनलाई चाहिँ एप्रिसिएसन गर्न नछोड, तिमीले उनलाई चाहिँ एडमायर गरिदिइराख, तिमी आफ्नो हस्बेन्डलाई सधैँभरि खुसी बनाउनपट्टि लाग, तिमी धेरैभन्दा धेरै माया देऊ, तिम्रो अल्फ्रेड आफै तिमी कहाँ आउनेछन् भनेर भन्छन् फेमस एक्ट्रेसले अर्नेस्ट यङ वुमनलाई। उनले त्यति मात्र भन्दिनन्, अझ उनले के इक्जाम्पल्स दिन्छन्, जस्तो कि उनले भन्छन् यस्तो खालको केसेस त हामी जस्तो एक्ट्रेस कहाँ कति आउँछ आउँछ, कहिलेकाहीँ म्यानेजर्सहरूले त्यस्तै गरी अरू अरू मानिसहरूले समेत हामी चाहिँ एकअर्कामा अफेयरमा छौँ अथवा एक्ट्रेससँग म चाहिँ अफेयरमा छु भनेर आफ्नो वाइफलाई त्यस्तै गरी गर्लफ्रेन्डलाई समेत भन्ने गर्छन्, ताकि गर्लफ्रेन्डको माया डबल होस्, ताकि आफ्नो वाइफको माया डबल होस् भनेर। खासमा तिम्रो हस्बेन्डले त्यही नै खोजेका हुन्, तिमीबाट माया पाउने आशमा अझै बढी माया गर्छौ कि भनेर उल्टै दोष जति सबै त्यही अर्नेस्ट यङ वुमनलाई नै राखिदिन्छन्। उनले भन्छन् तिमीले आफ्नो अल्फ्रेड अथवा हस्बेन्डलाई पर्याप्त माया गरिनौ, जसले गर्दाखेरि यो रिजल्ट आएको हो नि। त्यसपछि बिस्तारै बिस्तारै जुन अर्नेस्ट यङ वुमन छन् उनलाई चाहिँ आत्मग्लानि हुन थाल्छ। अर्नेस्ट यङ वुमनलाई लाग्छ यो सबै समस्या आउनुको पछाडि उनी आफै कमजोर भएकी रहेछन्, उनी आफैले आफ्नो हस्बेन्डलाई माया गर्न कम गरेकी रहेछन्, सायद त्यही भएर पो हो कि भन्ठानेर उनले एक्ट्रेसलाई धेरै धेरै धन्यवाद भन्छन्। र जाँदा जाँदै एक्ट्रेसले अझ एक दुईवटा टिप्सहरू समेत दिन्छन् र उनले भन्छन्, अर्नेस्ट यङ वुमन, यदि तिमीले फ्युचरमा समेत यदि तिम्रो आफ्नो हस्बेन्डको पकेटमा अथवा यताउति कतैतिर लभ लेटर्सहरू मबाट आएको भनेर पायौ यदि भने, अनि त्यस्तै गरी अरू केही कुराहरू इन्डिकेसन्सहरू पायौ भने पनि त्यो बेला तिमीले इग्नोर गर्नु है, किनकि त्यो बेला समेत तिम्रो हस्बेन्डले तिमीबाट माया खोजिरहेका हुन्छन् भनेर तिमीले बुझ्नुपर्छ। तिम्रो हस्बेन्डलाई तिम्रो मायामा कमी भएछ भन्ठानेर तिमीले बुझ्नुपर्छ। त्यो बेला तिमी फेरि म कहाँ नआउनु नि, किनकि हामी बिचमा त कुनै खालको कम्युनिकेसन त भएकै हुँदैन नि त, जस्तो अहिले भएको थिएन। त्यसैले गर्दाखेरि तिमीले त्यो टाइममा समेत आफ्नो हस्बेन्डलाई धेरै माया गरेर खुसी पार्नु, जसले गर्दा तिमीहरूको म्यारिड लाइफ समेत एकदमै ब्लिसफुल हुनेछ। यो सबै टिप्स सुनिसकेपछि अर्नेस्ट यङ वुमन त्यहाँबाट बाहिरिन्छन् एकदमै खुसी भएर र खुसीले गर्दा उनले फेमस एक्ट्रेसलाई किस समेत गर्छिन् र धन्यवाद भन्दै उनी त्यहाँबाट बाहिर निस्किन्छन्। तर अब हाम्रो कहानीमा ट्विस्ट यहाँनिर आउनेछ, किनकि जब अर्नेस्ट यङ वुमन त्यहाँबाट बाहिरिन्छन् तत्कालै फेमस एक्ट्रेस स्माइल्स गर्छिन्, उनी स्माइल गर्छिन्, उनको फेसमा स्माइल छाउँछ। त्यसपछि उनले यसो बाहिर हेरेर उनलाई फिल हुन्छ अर्नेस्ट यङ वुमन त्यहाँबाट बाहिर गइसकिन्। त्यसपछि उनले अल्फ्रेडलाई बोलाउँछिन्, "Alfred, your wife has gone, you may just come out." त्यसपछि अल्फ्रेड जो त्यहाँनिर आफूलाई हाइड गरेर बसिरहेका थिए उनको प्राइभेट रुममा, उनी बाहिर निस्किन्छन्। त्यसपछि मात्रै हामी अडियन्सलाई थाहा हुन्छ कि एक्चुअली अल्फ्रेड र फेमस एक्ट्रेस बिचमा लभ अफेयर हुँदो रहेछ भनेर। त्यसपछि मात्रै वास्तविकता खुल्छ, अनि मात्रै अडियन्सलाई थाहा हुन्छ कि एक्चुअली विकेड रहेछन् हाम्रो यो फेमस एक्ट्रेस, उनले त रिलमा मात्र होइन रियल लाइफमा समेत एक्टिङ पो गरेकी रहेछन् त भनेर। उनी कतिसम्म क्लेभर रहेछन्, कतिसम्म स्मार्ट रहेछन्, अर्काको साइकोलोजीसँग डिल गरेर त्यही अनुसारले सिचुएसनलाई ढालिदिएर अर्कालाई दोष थुपारिदिएर आफू चाहिँ एकदमै पानीमाथिको उभानो जस्तो बन्नको लागि उनी कतिसम्म सक्सेसफुल हुँदै रहेछन् भन्ने कुरा हामीलाई बल्ल पो थाहा हुन्छ। यसरी यो नाटक एउटा विडम्बनापूर्ण मोडमा गएर टुङ्गिन्छ। अब हामी डिस्कसन गरौँ यो ड्रामामा रहेका की थिम्सहरू। त्यो मध्येमा पहिलो की थिम्स रहेको छ डिसेप्सन एन्ड म्यानिपुलेसन, अर्थात् धोका अनि त्यस्तै गरी छलकपट। जस्तै पक्कै पनि हामीलाई यो स्टोरी अथवा ड्रामा सुनिसकेपछि, ड्रामा हेरिसकेपछि हामीलाई के थाहा भयो भने यो कथाभरि नै सबैतिर डिसेप्सन छ, धोका छ, छलकपट छ। जस्तै एउटा इक्जाम्पल, एक्ट्रेसले आफ्नो शब्द र एक्टिङ मार्फत झुटलाई समेत सत्य बनाइदिन्छन्। त्यसैले यो ड्रामाको पहिलो थिम रहेको छ डिसेप्सन एन्ड म्यानिपुलेसन। त्यस्तै गरी अर्को रहेको छ ट्रस्ट एन्ड बिट्रेयल, अर्थात् विश्वास र धोका। कथामा के देखाइएको छ भन्दा वैवाहिक सम्बन्धमा विश्वास गुम्यो भने कसरी परिवार सङ्कटमा पर्न सक्छ भन्ने देखाइएको छ। किनकि यो ड्रामामा एक्स्ट्रा म्यारिटल अफेयर्सलाई एकदमै क्लियरली देखाइएको छ र त्यसले गर्दा एउटा फ्यामिलीमा आउन सक्ने कन्फ्लिक्ट अथवा भनौँ समस्याहरू के कस्तो अप्स एन्ड डाउन्सहरू फेस गर्नुपर्छ, त्यो देखाइएको छ। त्यस्तै अर्को रहेको छ इल्युजन भर्सेस रियालिटी। जस्तै भ्रम र यथार्थ बिचको फरक देखाउन खोजिएको, भन्न खोजेको हो। फर इक्जाम्पल, अडियन्सलाई त्यति बेला मात्र सत्य थाहा हुन्छ जब फेमस एक्ट्रेसको कुरामा चाहिँ अर्नेस्ट यङ वुमनले पुरा विश्वास गर्छिन् र लास्टमा गएर एडभाइसेस लिँदै लिँदै उनी पूर्ण रूपमा विश्वस्त भएर आफैलाई आफैले दोष दिँदै घरतिर फर्किन्छन् त्यति बेला। अनि अर्को रहेको छ satire and vanity and celebrity। जस्तो समाजले कलाकारलाई देउता जस्तै मान्छ, तर व्यक्तिगत जीवनमा पनि उनी एउटा छलकपट गर्ने एउटा मानिसको रूपमा देखाइएको छ यो स्टोरीमा फेमस एक्ट्रेसलाई, त्यो भन्न खोजेको हो। सो यस स्टोरी अथवा ड्रामाको थ्रुबाट चाहिँ मानिसहरू प्रेम, ईर्ष्या र शङ्काको खेलमा सजिलैसँग फस्न सक्दा रहेछन्। बाहिरी चमक धमक चाहिँ प्रायः जसो झुट मात्र हुन्छ। त्यस्तै गरी वैवाहिक सम्बन्धमा विश्वास र सञ्चार आवश्यक छ, नत्र सजिलै तेस्रो व्यक्तिले हस्तक्षेप गर्न समेत सक्ने रहेछ भनेर नाटकले चाहिँ दर्शकलाई हँसाउँदै हँसाउँदै तर गम्भीर रूपमा यसले सोच्न समेत बाध्य बनाएको छ। So that was the detailed explanation of A Matter of Husbands. Through sharp dialogue and clever irony, Mullner shows us how trust and misunderstanding can shape relationships. The play is not just funny, but also a satire on love, jealousy, and the illusions created in society. If you found this helpful, don't forget to like, share, and subscribe to this channel for more summaries, analyses, and exam focused explanations. Thank you for watching and goodbye.